र हामी निर्वाचनको मुखमा छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। ती टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनको लागि धैर्यता गर्नुहोला। होइन, जनताको कुराहरू पनि हामीले सुन्यौँ र खास गरेर कतिपय कुराहरू त हामीले यसरी घर घरमा गएर बुझाउन नसक्दाखेरि पनि त्यो भ्रम धेरै चाहिँ भ्रमका कुराहरू थिए, त्यसलाई हामी चिर्न सफल भयौँ। जस्तो कतिपय ठाउँमा एमसिसीको कुराहरू आएको थिए, कतिपय ठाउँमा विकास निर्माणका कुराहरू नेपाली कांग्रेसले गर्यो, उहाँहरूलाई के लागेको थियो भने यो त अरूले नै गर्यो, अरूले नै पहिल्यै प्रचार गरेका थिए। ती कुराहरूलाई पनि हामीले त्यो भ्रमलाई पनि चिर्न सफल भयौँ। र सँगसँगै हामी के कुरामा सफल भयौँ भने जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। के भ्रम पर्या हुनसक्छ भने न केन्द्रले नै यसो भनिदिने हो कि, अब अनेकौँ अफवाहहरू पुग्छन् नि त, अफवाह फैलाइन्छ, त्यो भएर यहाँ आइपुग्नु भएको हो। हाम्रो स्पष्ट कुरा छ, नेतृत्व तहले जहाँ चाहिँ अधिकार नेतृत्व तहलाई छ, त्यो तहमा उहाँहरूले आवश्यकता, त्यहाँ पनि आवश्यकताकै सिद्धान्त हो, स्थानीय आवश्यकताकै सिद्धान्तलाई ध्यानमा राखेर स्थानीय साथीहरूकै इनपुटको आधारमा निर्णय गर्ने हो। जुन तहमा जिल्ला, क्षेत्र, प्रदेशमा अधिकार दिएको छ, क्षेत्रीय समितिलाई अधिकार दिएको छ, त्यही तहमा निर्णय हुन्छ, त्यही तहमा अरू दलको संयन्त्रसँग पनि छलफल हुन्छ। र हामीले अनुरोध पनि गरेका छौँ अन्य दलको नेतृत्वगणलाई, हामी चाहिँ यथार्थवादी हौँ, हामी सबैले आफ्ना कुराहरू बढाइ चढाइ गऱ्यौँ भनेदेखि यो तालमेल अप्ठ्यारोमा पर्छ। रियालिस्टिक हौँ, जे आफ्नो स्ट्रेन्थ छ त्यसकै आधारमा जहाँ आवश्यकता छ त्यो अनुसार हामीले गठबन्धन गऱ्यौँ भने त्यो परिणाममुखी हुन्छ भनेर हामीले भनेका छौँ। अब त्यसपछि यो 5 वर्षको बिचमा धेरै परिवर्तनहरू पनि भइसकेका छ, जनाधारमा परिवर्तन भएको छ, दलका साथीहरू यता र उता भएका छन्। नेपाली कांग्रेसको मात्रै अझ थपिने कुरा त नेपाली कांग्रेसमा मात्रै भएको होइन, अरू दलको परिस्थिति अलि फरक छ। सबै कुरालाई चाहिँ मध्यनजर राखेर ठुलो पार्टी भएको हुनाले अलिकति हामी उदार पनि हौँला, तर अब यति पनि हामी हुन सकिन्न कि अब त्यहाँ आफ्नै पार्टीका साथीहरूलाई चाहिँ अन्याय हुने कस्टमा त्यो हुँदैन।